सबैलाई नमस्कार। यतिखेर हामी खप्तड राष्ट्रिय निकुञ्ज सेक्टर कार्यालय झिङ्राना डोटीमा रहेका छौँ र यदि यो सुन्दर अनुपम दृश्य खप्तड राष्ट्रिय निकुञ्जको कार्यालयको र यहाँबाट हामी चाहिँ हाम्रो यात्रा अगाडि खप्तड त्रिवेणी धामसम्मको सुरु गर्न गइरहेका छौँ। यो सुन्दर बिहानीसँगै हामी चाहिँ हाम्रो यात्रा अगाडि बढाउन गइरहेका छौँ र यो यात्रा क्रममा यात्राको बारेमा हाम्रो सरले केही भन्दै हुनुहुन्छ।
हामी अहिले झिग्राना खप्तड राष्ट्रिय निकुञ्जको झिग्राना पोस्टमा पुगेका छौँ। अब हामी चाहिँ यहाँबाट करिब 6-7 घन्टाको पैदल हिँडाइपछि हामी खप्तड राष्ट्रिय निकुञ्ज पुग्नेछौँ।
हामी चाहिँ खप्तड राष्ट्रिय निकुञ्जको यहाँ झिङ्राना सेक्टरबाट डोटीबाट निस्किरहेका छौँ। अब हाम्रो प्रस्थान हुन्छ चाहिँ खप्तडतिर। हाम्रो टोलीहरू चाहिँ अहिले यतिखेर खप्तडमा बाबालाई जय खप्तड बाबा भन्दै अगाडि बढिरहेका छौँ। हाम्रो लिडिङ चाहिँ हाम्रा आजका टोली प्रमुख दानबहादुर सरले गइराख्नु भएको छ, थापा सरजीले। त्यसपछि हामी चाहिँ पछि पछि गइरहेका छौँ। एकदमै शान्तपूर्वक जानुपर्नेछ। यो वन्यजन्तु आरक्षण राष्ट्रिय निकुञ्जको आफ्नै आचार संहिता हुन्छ, यो जङ्गली जनावरहरू धेरै हुन्छ होइन। हामीले चाहिँ हो हल्ला नगरेर शान्तिपूर्वक हाम्रो यात्रा अगाडि बढाइरहेका छौँ। आउनु मजाले।
झिग्राना पोस्टबाट चाहिँ अब बिस्तारै बिस्तारै हिँड्दै हिँड्दै उकालो लाग्दैछौँ। अब उकालो यात्रा हाम्रो सुरु भइसकेको छ।
झिङ्गानाबाट करिब हामी 1 किलोमिटर हिँड्ने होला र बाटो।
अब हेरौँ कति टाइम लाग्छ होइन, त्यहाँ पुगेपछि थाहा होला।
अब हामी बिचपानी भन्ने ठाउँमा चाहिँ 4 घन्टामा पुग्छौँ भनेर साइनबोर्ड देखाइरहेको छ। अनि खप्तड जाने बाटो होइन, बिचको रेस्ट गर्ने ठाउँ। अनि हाम्रो सरहरू अगाडि हिँडिराख्नु भएको छ। आनन्दसँग बिस्तारै पुरा स्लो मोसनमा हामी ट्र्याकिङ गरिरहेका छौँ। स्वर्गीय आनन्दको अनुभूति गरिरहेका छौँ।
बकेलै बकेर रहेको छौँ।
आध्यात्मिक
करेन्ट फेरि अब खोल्न झ्याउँछ, पछि खोलेर देखाउनेछौँ।
निरन्तर हिँडिरहेका छौँ हामी र हाम्रो यात्रा एकदम रमाइलो भइरहेछ। झन्डा दुःख कष्ट पीडा भन्ने कुरो केही महसुस भएको छैन।
बिचपानीभन्दा तल्लो 1 नम्बर ट्रस्टमा पुगेका छौँ विश्राम स्थलमा। अनि एकदिन हाम्रो दाङको सरसँग पनि हाम्रो भेटघाट भएको छ। अनि त्यसपछि हाम्रो सरहरू आइराख्नु भएको छ। ल,
हामी झिग्रानाबाट करिब 1 घन्टाको हिँडाइपछि यो पहिलो विश्राम स्थलमा पुगेका छौँ। अब यहाँ एकछिन विश्राम गरेर हामी फेरि उकालो तय गर्नेछौँ।
हाम्रो यात्रा जारी रहन्छ।
कस्तो फिल भइरहेको छ सर हजुरलाई आज?
एकदम राम्रो, थकाइ महसुस भएको छैन, एकदम राम्रो महसुस भएको छ।
हल्का पसिना आइरहेको छ अहिले।
ल सर,
पसिना आएर चाहिँ अहिले हल्का चङ्गा भइरहेको छ ज्यान।
एकदम यात्रा रमाइलो भइरहेछ।
विश्राम स्थल नै हो, विश्राम गर्नै पर्छ यहाँ।
गर्नै पर्ने।
अब हामी चाहिँ यहाँ करिबन करिबन 10 मिनट जति विश्राम गर्छौँ।
10 मिनट
त्यसपछि हामी 4जनाको टिममा 5जना भएका छौँ। आरामसँग हिँड्नेछौँ।
पुरा चिसो बस्दाखेरि
हाम्रा गन्तव्यतिर हाम्रा पाइला निरन्तर रूपमा अगाडि चलिरहनेछन्।
बढिरहने
ल, हामी चाहिँ
र हामी बिचपानीको यो बिचपानीको उकालोमा पहिलो विश्राम स्थलबाट माथि उक्लेका छौँ।
भाइ कहाँ पुग्यो त? गएन कि नेप्लियन? ए धेक्या छ नि।
चाहिँ बिस्तारै अगाडि गइरहेका छौँ।
ल ल
5जनाको टोली भएका छौँ होइन।
मजाले
ल सर, टिम फरवर्ड।
त्यस्तो टाइपको रहेछ।
ल, नेपाली झन्डाको साथमा।
उहाँ 9 बजे 9:15 बजे आउने कि रोबोटे 9:30 मा हिँड्ने घर।
हामी यो
यो बाटोमा अब अलिक खाजा भनौँ कि
खतरा खुत्रो अमिलो पिरो नुनिलो
ब्रेकफास्ट ब्रेकफास्ट
हो,
चिजहरू हामी चाहिँ हिँड्दै खाँदै हिँड्दै
ब्रेकफास्ट हान्दै हो।
हजुर हजुर,
हामी गइरहेछौँ।
कति जति पनि छ आइटम,
यसले हामीलाई चाहिँ शक्ति प्रदान गर्नेछ बाटो हिँड्नलाई चाहिँ हामीलाई।
हामी काजु खाइरहेको छौँ होइन।
जति पनि छ
ल, यो ब्यागमा हिँड्दैछ हामी, धन्य छ।
ब्यागभरि ब्यागभरि
ल, अब हामी चाहिँ टोली अगाडि बढिरहेका छौँ।
अब टोली चाहिँ
हो,
दफा भएर हिँडिहाल्यो।
ल टोली चाहिँ अगाडि आइहाल्यो।
टोली आउँदै गर्छ।
पानीलाई के ठाउँ भन्छ यसलाई?
यो पानी त के थाहा हुँदैन हजुर।
चुने पानी,
ए पौडा पानी
हजुर, पौडा पानी
चुने पानी हो।
भनेपछि पगारबाट निस्किएको पानी होइन, त्यो पानी निस्किरहेको रहेछ।
अनि हजुर हिजो त्यस्तै अब तिमी सरहरूले अब लगिदियो भने त्यो पुगाइदिएर।
पानी लाने हिजो जानुभएको के गर्नु जानुभएको थियो? ए सामान लिएर गएको। ए ठिक छ, ठिक छ। घर कहाँ तपाईँहरूको?
ए
हजुर
ठिकाना?
कुन गाउँ? झिङ्ग्रामा।
हजुरको ठेगानामा मेरो बगैँचा।
मेरै झगडा। ए
हजुर
अनि यो बाटोमा पानी यहाँ मात्र हो कि अनि अगाडि माथि पनि छ
छ सर, बिच पानी छ, पल्लो धारा छ,
यो निलाहरू पाउँछ कि नपाउँछ?
जति दिन्छ सर।
किन बोक्नु
त्यो घर लिनको लागि हो,
होइन, झन्डा टाल्नुको लागि हामी
होइन, झन्डा हाल्नको लागि पछि
त्यो पाइन्छ सर।
डस्टबिन रहेको छ। यसो यहाँनिर रोकिएर केही खाना खाजाहरू खाएपछि फाल्नको लागि। यो पर पानी भन्दो रहेछ, सायद यो पगारबाट निस्कियो पानी भन्न खोज्यो होला लोकल भाषाबाट। यहाँ चाहिँ राम्रो पानी छ र हामी के पानीहरू बोक्छौँ भने यस्तो दामी नेचुरल
खान्छौँ भन्दा पनि पिउँछौँ।
पानीलाई हामी पिउँछौँ। मजाले हामीले पानी भरेका छौँ।
लेकको पानी, आहा चिसो।
लेकको पानी, चिसो पानी, तराईको फ्रिजभन्दा अझै स्वादिष्ट, त्योभन्दा अझै चिसो। ल हाम्रो सरले पानी खान सुरु गरिराख्नु भएको, भर्दै हुनुहुन्छ। मनोरम दृश्य, रमणीय दृश्य खप्तड राष्ट्रिय निकुञ्जभित्रको हो। अहिले चाहिँ हामी टुरिस्ट रेस्ट प्लेस 2 मा पुगेका छौँ। अब सेकेन्ड टसमा यहाँको अल्टिट्युड 2779 मिटर रहेको छ। यतिखेर हाम्रो
हामी करिब 2 घन्टाको हिँडाइपछि यो दोस्रो विश्राम स्थलमा पुगेका छौँ। अहिलेसम्म त्यस्तो थकानको महसुस भएको छैन।
अहिलेसम्म एकदम रमाइलो भइरहेछ।
राम्रो तरिकाले एकदम हाँसी खुसी यहाँ पुगेको छ। यहाँ विश्राम गर्छौँ हामी केही बेर।
हामी नेक्स्ट पोइन्ट विश्राम पोइन्ट नेक्स्टमा हाम्रो यात्रा जारी नै छ। 5 मिनट जति यहाँ विश्राम हुन्छ, त्यसपछि हाम्रो यात्रा जारी नै हुनेछ।
दोस्रो विश्राम पोइन्ट।
सबै व्यक्तिहरूले एकचोटि पुग्नै पर्ने ठाउँ खप्तड भन्ने भन्छन् होइन।
सबैले जिन्दगीमा एकचोटि पुग्नै पर्ने ठाउँ,
उता पूर्व दाङको सर पनि आउनुभएको छ। यहाँ चाहिँ तपाईँहरू यो हाम्रो क्यामेराबाट देख्न सक्नुहुन्छ, पुरा निगाला घाइरहेको छ होइन। छौँ बिच पानीको अलि पछाडिपट्टि दामी सानो पाटन छ।
सानो पाटन छ,
हामी 5जनाको टिम भएको छ अहिले।
अनि पाटन छ, निगालो निगालो छ, चारैतिर निगालो निगालो छ।
निकालो घारी पुरै।
र अब चाहिँ यात्रा चाहिँ अब झन् रमाइलो होला जस्तो छ।
पुरै रमणीय ठाउँ भनौँ न, सुन्दर ठाउँ। अब त अटोमेटिक
यस्तो सानो सानो फुलहरू पनि फुलिरहेको छ, यस्तो दामी दामी।
खप्तड
ल
हालसम्म अलिक उकालो जस्तो लागिरहेको थियो, अब चाहिँ
त्यो त के फुल हो यार, यसको नाम के हो जस्तो यो त हामीले
प्याउली फुल।
खै के फुल हो यो, यसलाई चाहिँ नाम चाहिँ आउँदैन। कृपया देख्ने साथीहरूले यसलाई कमेन्ट गरिदिनु होला के फुल हो भन्ने कुरो।
यो त काठमाडौँमा
ल तपाईँहरू पनि, हामी चाहिँ आयौँ पाटन घुम्नलाई। ल हजुरहरू पनि आउनु जस्तो गाह्रो केही पनि छैन, बिस्तारै बिस्तारै मस्त छ। ल ल अब हामी चाहिँ रमाइलो गरिरहेका छौँ, स्वर्गीय आनन्द लिइरहेका छौँ। ल ल सर ल चाहिँ 2867 मिटरको अल्टिट्युडमा पुगेका छौँ। हामी चाहिँ विश्राम स्थल तेस्रो स्थानमा पुगेका छौँ। बिचबिचमा हामी चाहिँ
अब चिसो पनि बढ्न लाग्यो अलिअलि।
के छ कस्तो छ भन्ने कुरा यहाँहरूमा अपडेट गरिरहेका छौँ।
मजा आइरहेछ,
तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। अनि सर तपाईँलाई कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेछ। अब कतिखेर पुगौँ जस्तो भइरहेछ मलाई चाहिँ।
सर हजुरलाई कस्तो लागिरहेछ?
एकदम रमाइलो महसुस भइरहेछ। उकालो अब खासै छैन जस्तो लाग्छ हामीलाई चाहिँ।
नयाँ ठाउँ, डेस्टिनेसन कति टाढा हो भन्ने कुरा थाहा छैन।
त्यही पनि कस्तो छ अब
फेरि
वातावरण चाहिँ एकदम रमाइलो छ, बादल लागेको छ।
आकाशमा छोए जस्तो देखि लागिरहेछ हामीलाई।
अब हामी यहाँ चाहिँ एकछिन विश्राम गर्छौँ।
गुरुजी?
यात्रा एकदम रमाइलो भइरहेछ। पहिला पहिला त अब 2-3 घन्टाको यात्रा गर्दा अलि गाह्रो भएको थियो, अब भनौँ न इनर्जी आइरहेछ कि अब फिल।
तेस्रो स्टेसन।
हामी अहिले तेस्रो यात्रु विश्राम स्थलमा आयौँ भर्खर।
यात्राको क्रममा फाइनल्ली 3088 मिटरको उचाइमा पुगिरहेका छौँ खप्तड जाने बाटो। अब हामी यहाँबाट करिबन करिबन 15 मिनटमा बिच पानी पुग्छौँ
बिचपानी भन्ने ठाउँमा पुगेर यहाँ खाना खाएर विश्राम गरेर हामी बिस्तारै जान्छौँ। हामीलाई हतार छैन। हामी यस्तो रमाइलो गर्दै इन्जोय गर्दै यो ठाउँको पुरा मजा लिँदै हामी जाने हो।
फुल इनर्जीका साथ। हेर्नुहोस्, देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो मनोरम दृश्य छ।
हामी त आयौँ, तपाईँ पनि आउनुहोला। जति जतिले आउनु भएको छैन उहाँले चाहिँ भिडियो हेरेर आएको आनन्द अनुभूति गर्नुहोला। पानी पुगियो 3100 मिटरको अल्टिट्युडमा, अनि खप्तड सम्मको दूरी अब 9.5 किलोमिटर रहेछ। हामी चाहिँ मजाले अब जस पुग्यो होइन। अब यहाँबाट 9.5 किलोमिटर अगाडि भने हो।
फाइनल्ली हामी 4 घन्टाको यात्रा सकाएर अहिले यो बिचपानी भन्ने ठाउँमा पुग्यौँ।
कम्प्लिट
अब यहाँ खाना खाएर एकछिन रेस्ट गरेर त्यसपछि हामी
के छ हाकिम सर, केही भन्नु छ?
नै ठिक छ अहिले, एकदम सुरक्षित तरिकाले आइरहेको थिएँ होइन।
पानी खानु पर्यो।
अझै अब हिँड्न धेरै बाँकी छ अझै।
ल भाइ, अब भाइले ब्याग स्याग राखेर पानी खानु, हामी अगाडि बढ्दैछौँ।
हजुर सर, हुन्छ सर। ल बिचपानीमा खाना खाएर होइन, मजाले खाना खाइयो नि।
पाटन पुरै यहीँबाट देखिन्छ।
ल हाम्रो 5 जनाको टोली छौँ,
हाम्रो प्लान भएको थियो, त्यो पाटन भन्ने हामी उयो अब
मजाले साथसाथ खाएर अब ट्याक्क अगाडि बढिरहेका छौँ।
हाम्रो यात्रा सुरु
नेपालको राष्ट्रिय ध्वजा झन्डा होइन, चन्द्र सूर्य चाहिँ मजाले फहराइरहेको छ। अनि हामी सबै टोलीहरू आइरहेको छ।
मस्त खाइयो भात,
टन्न खाइयो, चिसो मौसममा अनि ओह्रालो ओह्रालो छ।
ओह्रालो भात।
अनि यो चाहिँ राम्रो छ, पुरा देख्न सक्नुहुन्छ होइन। यो हामीले विदेशी पुरा हलिउड हुन्छ कि के भन्छ त्यो फिल्महरूमा देखिरहेको हुन्थ्यौँ, त्यस्तै खालको ऊ छ। अनि झन्डा पनि एकदमै राम्रो फहराइरहेको छ। ल हाम्रो सरहरू अगाडि हिँडिराख्नु भएको छ, म पछाडिबाट क्यामेरा सपोर्ट गरिरहेको छु। यो मनोरम दृश्यलाई क्यामेरामा मैले कैद गरिरहेको छु। दामी छ, सधैँभरि बसौँ बसौँ जस्तो लागिरहने। यसरी खच्चरमा ढुङ्गाहरू बोक्ने गर्छन् होइन। यहाँको चाहिँ ट्रान्सपोर्टेसन भनेकै खच्चर रहेछ। यहाँ खच्चरलाई धपाउने मजाले टक्क।
आफ्नै हुनु कच्चा ठेकेदार हो त?
ठेकदार नै हामी खच्चरवाला हौँ सर।
ए हो हो, यस्तो पनि देख्यो ल।
ठेकदार त अर्कै छन्।
अब कच्चा पाटन पुग्दा
पाटन पुग्न 2 घन्टा लाग्छ अब तपाईँलाई।
ए
उहाँ पुग्न के त्रिवेणी पुग्न
अब मौसम पनि अलिकति उ भइरहेको छ, पानी पर्ला पर्ला भइरहेको छ होइन। तर हामी चाहिँ निरन्तरता नरोकिकन अगाडि बढिरहेको छौँ। म पनि त्यस्तै त्यस्तै खालको सर।
आजकल अलि सुलो भएर मात्र
म हानिदिन्छु सर, पछाडि चाहिँ झर्न सकिँदैन, अगाडि चाहिँ चढिन्छ। ल अहिले चाहिँ नजाउँ सर होइन। ट्राई चाहिँ गरिसक्नु भएको छ हाम्रो सरले, तर ट्राई चाहिँ नगर्नुहोस्, सेफ्टी छैन हामीतिर, केही सेफ्टी छैन। ल हामी चाहिँ अब फेरि यहाँबाट अहिले चाहिँ पानी परिरहेको छ होइन।
यात्राको क्रममा पसिना उता उता देखाउनु, पसिना।
यात्राको क्रममा बाटोमा पसिना। अब हामी चट्ट पारेर यहाँनिर खाजा खाइरहेका छौँ। अब ठ्याक्कै 2 घन्टामा खप्तडको पाटनमा अन the स्पटमा। ल हामी चाहिँ छोटो पाटनमा छौँ यतिखेर। यस्तो दामी देख्न सक्नुहुन्छ मिनी पाटन।
मिनी पाटनमा अहिले भर्खर एउटा देउडा गीतको सुटिङ गऱ्यौँ।
एउटा गीत खेल्यौँ अनि रमाइलो गऱ्यौँ। अनि हामीसँग रमाइलो गर्ने रहर हुँदाहुँदै पनि अनि मौसमको यो गडबडीका बावजुद हामी
अब त्यही भएर यात्रा जारी भयो।
पानी परिहालेमा हामी चाहिँ अब सुरक्षा व्यवस्थाका साथ आएका छौँ।
निस्केका छौँ। ढोकामा पुगेका छौँ। ल होइन, पुरै देवदारै देवदार छ।
स्वर्गको ढोका खुल्यो अब हाम्रो लागि।
खुल्यो ढोका स्वर्गको,
अब हामी यहाँ देवदारको जङ्गल छ पुरै, हल्का हल्का पानी पनि
चारैतिर देवदार,
खुल्यो खुल्यो,
आइरहेछ, तर हामीलाई पानीको परवाह छैन, हामीलाई ठाउँमा पुग्नु छ।
मुटुको धड्कन खुल्यो,
बाटोभरि फुलै फुलले स्वागत गरिरहेका छन् होइन।
मुटुको धड्कन पनि खुल्यो।
चारैतिर सजिएका देवदार सोपलान जस्तो लागिरहेका छन्। आनन्द। ल
फाइनल्ली हामी अब यहाँबाट पाटन चाहिँ देख्न सक्छौँ। अझै त्रिवेणी पुग्न चाहिँ हामीलाई अझै 1 घन्टा जति लाग्ला, तर यहाँबाट पाटनको मनोरम दृश्यहरू अब हामीले मजाले देख्न सक्छौँ।
वाह पाटन, वाह,
वाउ, पाटन पुग्यो। वाउ,
ल ह्याप्पी सर, ह्याप्पी हाकिम साहब।
त्यत्तिकै भने नरहेछ स्वर्गको टुक्रा होइन।
ल ल ल ल
ल हेर्दाखेरि आहा स्वर्गको टुक्रा
मनै लदिनी। ल ततै चारैतिर रङ्गी बिरङ्गी फुलहरू, वरिपरि देवदारै देवदारहरू, कुन शब्दले बयान गरौँ म यो पाटनको यस्तो रमाइलो।
रमाइलो भइरहेछ।